के हो, उद्देश्यहरू के हो, कसको रणनीतिहरू कसरी कस्तो हुने भन्ने बारेमा चाहिँ अहिलेसम्म प्रदेश सरकारले के गरेको छैन भन्दाखेरि त्यसको स्पष्ट चाहिँ योजना चाहिँ प्लानिङ चाहिँ बनाइसकेको अवस्था छैन। र अब हाम्रो यहाँ हाम्रो चाहिँ पर्यटकीय मन्त्रालय अन्तर्गतका कार्यालयका सरहरू एकदमै क्रियाशील तरिकाले लाग्नु भएको छ। प्रदेश सरकार हाम्रो झापा काँक्रीभिट्टाका कार्यालयले पनि निकै यो महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ यो पर्यटनको निम्ति। उहाँलाई त म धन्यवाद दिन चाहन्छु। भर्खरै पनि एउटा कार्यक्रम यिनै एउटा क्रियाकलाप लगायतका कार्यक्रम यहाँ थियो। र अर्को चाहिँ यो पर्यटकीय स्थल पर्यटन भन्ने के रहेछ भन्ने बारेमा पर्यटन चाहिँ यसो हेर्दाखेरि हाम्रो जस्तो चाहिँ लिस्ट डेभलप कन्ट्री, अब चाहिँ हाम्रो चाहिँ 2026मा चाहिँ विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। अहिलेसम्म हाम्रो अनुभवहरू विभिन्न देशहरूको चाहिँ गरेका क्रियाकलापहरू हेर्दाखेरि यो जुन प्रकारका भौतिक संरचनाहरू बनाएर विदेशमा चाहिँ ठुल्ठुला पर्यटकीय स्थलहरू बनाइएको छ, एक्टिभिटिज क्रियाकलापहरू छ, त्यस्ता प्रकारका चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ निकै गाह्रो हुने रहेछ। र हामीले गर्नुपर्ने भनेको चाहिँ के रहेछ भन्दाखेरि यहाँ स्थानीय तहमा स्थानीय पर्यटनको निम्ति स्थानीय वस्तुहरूको अथवा स्थानीय ठाउँहरूको स्थानीय संरचनाहरूको यहाँकै प्राकृतिक सम्पदाहरूलाई कसरी व्यवस्थित गर्ने र यसलाई चाहिँ यसको प्रचार प्रसार कसरी गर्ने भन्ने नै रहेछ। एकदमै राम्रा ठाउँहरू छन्, सबैलाई त्यसले चाहिँ के गर्छ भन्दाखेरि एकदमै आकर्षित पनि गर्छ, तर त्यो ठाउँको प्रचार प्रसार भएन भने त्यो व्यर्थ हुने, त्यो ठाउँको व्यर्थ हुने रहेछ, खासै उपलब्धि केही पनि हुँदैन। त्यसैले गर्दाखेरि अब यो आज पर्यटन सम्बन्धी यो पत्रकारिता सम्बन्धी यो तालिम भइरहँदाखेरि अब तपाईँहरूकै नै भूमिका हुन्छ। फेरि यो ठाउँलाई कस्तो बनाउने, कसरी अगाडि बढाउने, प्रचार प्रसार कसरी गर्ने, कस्तो प्रकारले प्रचार गर्दा चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई ल्याउन सकिन्छ भन्ने त्यो पनि एउटा कला रहेछ। एउटै ठाउँ त्यही छ, तर त्यसलाई चाहिँ प्रचार गर्ने क्रममा विभिन्न तरिकाहरू अपनाउने र त्यसै गरी त्यसको पिक्चर्सहरू, फोटोहरू पनि विभिन्न साइटहरूबाट लिएर विभिन्न त्यसलाई अझ आकर्षित बनाउने भूमिका चाहिँ पत्रकारज्यूहरूकै हुँदो रहेछ। र अहिले हामीले हेर्दा पनि यो सूर्योदय नगरपालिकामा के देखिन्छ भन्दाखेरि किन चाहिँ यो सूर्योदय नगरपालिकाको चाहिँ पर्यटन फस्टाइरहेको छ भन्दा एउटा चाहिँ बाटोघाटोको सञ्जालहरू पनि अब विस्तार भइरहेको छ। यहाँ बाटोघाटोले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, बाटोहरू छ। त्यसै गरी अब त्यो अलिकति पपुलेट ठाउँहरू कहाँ चाहिँ अलिकति बडो जनघनत्व छ त्यो ठाउँहरूको अलिकति नजिक पनि यो ठाउँ भएको छ। र अर्को चाहिँ यसलाई अलिक प्रचार प्रसारमा पनि अलिकति फरक तरिकाले प्रचार प्रसार गर्न पनि हामी सफल भएका छौँ ठाउँ अनुसार। जस्तै अन्तु डाँडामा हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ हेर्ने ठाउँ थिएन, अलिकति थोरै त्यहाँ के हो भनेर समस्या के थियो भन्दाखेरि र अर्को चाहिँ पर्यटनमा चाहिँ पानीको चाहिँ महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। पानी, खाने पानीको चाहिँ जहाँ पानी छैन त्यहाँ पर्यटन चाहिँ फस्टाउन सक्दैन। पानी नभएका ठाउँमा पानी चाहिँ महत्त्वपूर्ण ठाउँ। त्यो अन्तु डाँडामा चाहिँ सबैलाई के समस्या थियो भन्दाखेरि खाने पानीको पनि समस्या थियो, टोयलेटहरू व्यवस्थित थिएन, जाँदाखेरि पनि अलिकति बस्ने आदि त्यति ठाउँहरू नभएको हुनाले हामीले धेरै खर्च गर्नुभन्दा पनि ठिक्क थोरै खर्च गरेर पनि त्यसको चाहिँ फेरि इन्भेस्ट गरिसकेपछि त्यो रिटर्न पनि हुनु पर्यो। नगरपालिकाले इन्भेस्ट गरिसकेपछि त्यसलाई हेरेर हामीले त्यो इन्भेस्ट गऱ्यौँ र सबैभन्दा पहिला त बाटोको व्यवस्थापन गर्ने काम चाहिँ हामी चाहिँ त्यहाँ गऱ्यौँ। बाटो भइसके पछाडि त्यहाँ चाहिँ पर्यटकहरू चाहिँ के त भन्दाखेरि अलिकति राम्रै तरिकाले आउन थाल्नुभयो। र यहाँको चाहिँ पर्यटन प्रवर्धनको निम्ति चाहिँ हामीले खेल्नुपर्ने भूमिका चाहिँ सरसफाइको चाहिँ अति महत्त्वपूर्ण हो। जस्तै हामीसँग भएका प्राकृतिक सम्पदाहरूलाई चाहिँ नबिगार्ने। अहिले नगरपालिकाले चाहिँ के बनाएको छ भन्दाखेरि बढी नगरपालिकाले चाहिँ यो ल्यान्ड युज प्लानिङमा ध्यान दिएको कारण पनि यो ल्यान्ड युज भू उपयोग नीति, भू उपयोग कानुनलाई चाहिँ ऐनलाई चाहिँ एकदमै राम्रो कार्यान्वयन गर्नुपर्छ भनेर लागेको कारण पनि त्यो। अर्को चाहिँ हाम्रो एमटिएमपी बनाएको कारण पनि त्यो, MTM municipality transportation master plan भन्छ।
सडक सूर्योदय नगरपालिकाको गुरु सञ्जाल योजना, यो सडक सञ्जाल योजना बनाएको कारण पनि त्यो जहीँ तहीँ त्यो सडक चाहिँ एमटिएमपी बनाइसके पछाडि हाम्रो ट्र्याकिङहरू अहिले चाहिँ बाटो नयाँ ट्र्याकहरू खोल्ने काम, नयाँ नयाँ खोल्ने काम एकदमै छैन, त्यसलाई घटाएका छौँ। घटिसके पछाडि के भयो भन्दाखेरि यो ठाउँहरूमा चाहिँ पहिरो जाने पनि कम भयो, धुलो धुवाँ अति त्यो पनि कम हुँदै गयो। त्यो वातावरण प्रदूषणको निम्ति पनि हामीले काम गऱ्यौँ। अहिले अब यो हाम्रो चाहिँ सबभन्दा पर्यटनको निम्ति चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भने त्यही कुरामा चाहिँ एउटा लङ टर्म प्लानिङ त हामीले योजना बनाइ नसके पनि अब यसलाई चाहिँ सुरुवात गर्नुपर्छ भनेर अहिले नगरपालिकाले यही महिनाभित्र चाहिँ अब यो अन्तर्राष्ट्रिय यो वातावरण दिवस, अन्तर्राष्ट्रिय वातावरण दिवसको दिन 22 गते नगरपालिकाले दुईवटा चाहिँ वडाहरूलाई चाहिँ वातावरण मैत्री वडा भनेर घोषणा गर्दैछ। नमस्कार है सर।
आराम छ सर, धन्यवाद।
हजुर। र यो वातावरण मैत्री घोषणा किन गर्दैछ भन्दाखेरि अब यो निकै जटिल प्रकारको काम पनि रहेछ यो वातावरण मैत्री वडा घोषणा गर्न। सिङ्गो वडा नगरपालिकालाई वातावरण मैत्री घोषणा गर्न निकै समय पनि लाग्ने। अब योभन्दा पहिला पहिला घरबाट चाहिँ वातावरण मैत्री घर बनेर जाने कि अथवा सिङ्गो चाहिँ वडा मार्फत जाने भनेर निकै लामो छलफलपछि अहिले चाहिँ हामीले दुईटा वडालाई चाहिँ वातावरण मैत्री वडा घोषणा गर्न लागेका छौँ। वातावरण मैत्री घोषणा गरिसकेपछि त्यहाँ सरसफाइको कुरा आउँछ, त्यहाँ धुलो धुवाँलाई चाहिँ कसरी मिनिमाइज गर्ने, त्यसै गरी एग्रिकल्चरका कुराहरूलाई बिस्तारै यो चाहिँ कसरी चाहिँ अर्ग्यानिकरणतिर अगाडि बढाउने, यसमा बुझाइ पनि उनीहरूको बुझाइमा पनि के हुन्छ भन्दाखेरि बुझाइमा पनि केही सहजता आउने भएको हुनाले यी कुराहरूलाई हामीले ध्यान दिएका छौँ र योसँग पनि ठ्याक्कै पर्यटनसँग जोडिन्छ। र तर अहिले हामीले गर्न नसकेको काम चाहिँ यसमा चुनौतीहरू चाहिँ के छ भन्दाखेरि असाध्यै धेरै चाहिँ पर्यटकहरू आउन थालिसकेपछि होमस्टेहरू यति धेरै छ, यहाँ होमस्टेहरू जुन प्रकारको चाहिँ एउटा चाहिँ क्राइटेरियाभित्र जुन प्रकारको नर्म्सभित्र बसेर चल्नुपर्ने त्यो चल्न सकेको छैन। प्रदेशको चाहिँ कानुनले के भन्छ भन्दाखेरि यो चाहिँ फेरि नगरपालिकाले यो चाहिँ कानुन बनाउने अधिकार चाहिँ नगरपालिकाको क्षेत्राधिकारभित्र छैन। त्यो प्रदेशले बनाउने कानुनमा एउटा चाहिँ के कस्तो चाहिँ होमस्टेको नर्म्सहरू के के छन्, त्यसको कार्यविधि अनुसार के के गर्नुपर्छ र त्यसको व्यवस्था के कसरी गर्न सकिन्छ भन्ने बारेमा हेर्दाखेरि त्यो नर्म्स अनुसार भित्र चाहिँ यहाँ पसेको कोही पनि होमस्टेहरू त्यहाँभित्र छैनन्। किनभने अन्तुमा जाँदाखेरि प्रत्येक दिन तपाईँको चाहिँ हाम्रो चाहिँ एक दिनमा लगभग लगभग 60-70 हजारसम्म चाहिँ के हुन्थ्यो भन्दाखेरि अन्तु डाँडा जानेले दिनको 50 र 25-30 रुपियाँ 20 रुपियाँ दिँदाखेरि 60-70 हजार अथवा 2 लाखैसम्म कहिले एकै दिनमा चाहिँ त्यहाँ चाहिँ कलेक्सन भयो। 2 लाख भनेको कति निकै ठुलो समूह, त्यहाँ चाहिँ हजारौँ मान्छे चाहिँ एकै दिनमा बिहान जानुपर्ने र त्यहाँ चाहिँ गइसके पछाडि हाम्रोसँग सिस्टम पनि अझ हामीले चाहिँ के बनाएको छौँ भन्दाखेरि यो चाहिँ अनलाइन सिस्टम पनि बनाएको छौँ अन्तुको लागि। हामीले अन्तु होमस्टेहरूको लागि त्यहाँ होटेलहरूको लागि अनलाइन बुकिङ गरिदिएका छौँ, तर अनलाइन बुकिङ उनीहरूले चाहिँ मानिरहेको अवस्था छैन। अनलाइन बुकिङ भइसकेपछि के हुन्छ भन्दाखेरि कोही पनि त्यहाँ मान्छे चाहिँ त्यहाँ गएर अभर नपरोस् र के हो कति हो त्यो दाम, त्यहाँको प्रत्येक होमस्टेमा बस्दा होटेलमा बस्न के के कस्तो प्रकारका रेटहरू उनीहरूले चाहिँ राखेका छन्। सहज तरिकाले घरमै बसेर हेरेर सहज तरिकाले गएर बस्न सकोस् भन्ने तरिकाले अनलाइनको लागि पनि सफ्टवेयर पनि हामीले निर्माण गरिरहेका छौँ। अहिले थोरै केही केहीले प्र्याक्टिस गरिरहेको छ। हामीले एकदमै टाइट गर्दा पनि यो सफल चाहिँ भइरहेका छैनन्, चुनौती छन्। किनभने त्यसमा चाहिँ धेरै समस्याहरू उहाँहरूको चाहिँ अब विविध समस्याहरू, उहाँहरूको आन्तरिक समस्या पनि होला अथवा प्रतिस्पर्धामा आउन कतिलाई गाह्रो होला, यी छलफल पनि चलाइरहेका छौँ। र कस्तो हुन्छ भन्दाखेरि मैले होमस्टेकै कुरा गर्दाखेरि त्यसलाई नियमन किन गर्न सकिएन र प्रदेश सरकारको पनि अब के छैन भने समस्या चाहिँ के छ भन्दाखेरि उहाँहरूको यहाँ अफिस पनि छैन, काँक्रेभिट्टाले हेर्नुपर्ने हो, उहाँहरूको जनशक्ति पनि धेरै छैन र जुन प्रकारले प्रचार चाहिँ लेख्नुपर्ने आदि आदि बाहिर आउनुपर्ने त्यो पनि राम्रो आइसकेको छैन। र त्यसलाई नियमन गर्ने कुरामा चाहिँ र त्यो त्यहाँ चाहिँ नियमन गर्न किन सकिएन भन्दाखेरि त्यहाँ हुलका हुल मान्छे चाहिँ आन्तरिक पर्यटक जानुहुन्छ, त्यहाँ गइसकेपछि फर्केर आउन फेरि फिक्कलै फर्केर आउनुपर्ने हुन्छ। नियोजन भएर त्यसको संरचना बनाउने काम चाहिँ भएको छ। अब नगरपालिकाले त्यसको चाहिँ कस्तो प्रकारको चाहिँ घरहरू बनाउने, जस्तै अब त्यहाँ चाहिँ जस्तो छन् जस्तो उहाँहरू आउनुहुन्छ, पर्यटक आउनुहुन्छ, त्यो घरमा बस्नुहुन्छ, बिहान माथि डाँडामा गएर चाहिँ झुल्के घामको अवलोकन गर्न सक्नु भएन भने सुतेरै हो भने सिधै के गर्ने भन्दाखेरि त्यो प्रकारको डिजाइन बनाएर झुल्के घाम हेर्न सक्ने खालका चाहिँ डिजाइनहरू बनाउने गरी नगरपालिकाले त्यसको पनि व्यवस्था गरेको छ। कति त अब जान त इच्छा हुन्छ तर बिहान उठ्नै सक्दैन, के गर्ने भन्दाखेरि ती सुती सुती घाम झुल्की हेर्ने त्यो प्रकारको चाहिँ अवधारणा पनि अगाडि बढाएको छ। त्यो त्यहाँ अन्तुमा हाम्रो चाहिँ त्यसको लागि बजेटै विनियोजन भइसकेको छ। अब बजेट विनियोजन भएर त्यसको काम धमाधम भइरहेको छ। र अर्को चाहिँ के छ भन्दाखेरि अब हामीले ठुलो संरचना बनाउन सकिँदैन। भारतहरूको चाहिँ अहिले भारतबाट आउने पर्यटकहरू असाध्यै धेरै चाप बढेको छ। र वास्तवमा तपाईँलाई भन्दाखेरि यो चाहिँ लामो समयसम्म चाहिँ भन्सार कार्यालयको उनीहरूको लक्ष्य पुरा पनि हुँदैन थियो। अहिले भारतको गाडीहरूको कारणले गर्दाखेरि लक्ष्य प्राप्त भइरहेछ, वार्षिक लक्ष्य उहाँहरूको पुरा भएको छ। र त्यहाँबाट आउँदाखेरि चाहिँ के छन् भन्दाखेरि त्यहाँबाट गाडी आउनुहुन्छ र उहाँहरूको के चाहना हुन्छ त्यो उहाँहरूको चाहना अनुसार बनाउनु पर्यो संरचना। अलिकति उहाँ एडभेन्चर टाइपको चाहिँ अलिकति प्रकारका अहिले जङ्गल सङ्गल आदि इत्यादि थोरै हिँड्ने, फेरि यस इन्डियाको पनि धेरै प्रकारका चाहिँ पर्यटकहरूको अहिले चाहिँ यहाँ आउने धेरै प्रकारको उहाँको इन्ट्रेस्ट हुँदो रहेछन्। कोही चाहिँ ठ्याक्कै होटलैसम्म चाहिँ गाडी छ भने मात्रै जाने, नभए अरू ठाउँमा नजाने। गाडी चाहिँ ठ्याक्कै होटलको उमै पुग्नुपर्छ, ढोकामै पुग्नुपर्छ, बाहिर जाँदैन।
चार पाइला पनि कति पनि।
कति चाहिँ हिँड्दैन, कति चाहिँ के छ भन्दाखेरि कति चाहिँ अलिकति हिँडेर रमाइलो गर्ने, अलिकति ठुल्ठुलो अलिकति यो जङ्गलहरू हेर्न चाहने यस्ता पनि छन्। त्यसैको लागि हामीले उनीहरूलाई बढी टार्गेट गरेर अहिले यो सस्पेन्सन ब्रिज विथ ग्लास डिक भन्छ, त्यो ग्लास डिक हामीले बनाउँदैछौँ। त्यो चाहिँ ब्रिज छ, लामो ब्रिज छ, नेपालको पहिलो हो। त्यो चाहिँ हिँड्दै पछि के गर्छ भन्दाखेरि चटर चटर त्यो फुट्ने टाइप, फुटेको जस्तो देखिन्छ, तर त्यो होइन, त्यो पुरै सिसा ग्लासै हो। त्यो लामो सिसा ग्लास त्यो अन्तिम चरणमा हामीले पुऱ्याएका छौँ। त्यसबाट पनि पर्यटकहरू चाहिँ धेरै आउँछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। अहिलेलाई चाहिँ हामी तत्कालीन, अहिले चाहिँ दीर्घकालीन यो त होइन यो, तर पनि तत्कालीनको लागि चाहिँ यसरी अब प्रदेश सरकारले बनाउला, तर के गर्न सकिन्छ भन्दाखेरि अहिले चाहिँ जसरी पर्यटकहरू त ल्याउँदै गर्नु पर्यो भनेर हामीले दीर्घकालीनको लागि के के गरिरहेको छौँ भन्दाखेरि जस्तै यहाँ चाहिँ अस्ट्रेलियन राजदूतहरू आउनुभयो, अन्य थुप्रै राजदूतहरू आउनुभयो, उहाँहरूबाट हामीले के लिन सक्छौँ भनेर हामीले छलफल गऱ्यौँ। उहाँहरूकै सल्लाह अनुसार हामीले रिट्रिट भिजिट गऱ्यौँ। योचोटि रिट्रिट भिजिट गराउनको निम्ति हामीले परराष्ट्रसँग रिक्वेस्ट गऱ्यौँ, त्यसै गरी पर्यटन बोर्डसँग रिक्वेस्ट गऱ्यौँ के रिट्रिट भिजिट भनेर। यो चाहिँ परराष्ट्र मन्त्रालयले गर्ने के के क्रियाकलाप छ त्यो चाहिँ सोधेर तिमीहरूको चाहिँ अरू अन्तर्राष्ट्रिय जगतमा पनि तिमीहरू यो ठाउँलाई चिनाउनुपर्छ भनिसके पछाडि हामीले के भन्यौँ भने यो रिट्रिट भिजिट चाहिँ के रहेछ भनेर गर्दाखेरि यो चाहिँ परराष्ट्र मन्त्रालयले नेपालमा भएका जति राजदूतावासहरू छ त्यहाँका चाहिँ राजदूतहरूलाई चाहिँ प्रत्येक वर्ष एकचोटि घुमाउने रहेछ। अनि त्यहाँ गेटबाट छिरिसकेपछि त्यहाँ हामीले एउटा बोर्ड राखेका छौँ। बोर्डमा के के छ भन्दाखेरि अबको विद्यार्थीहरू कस्तो हुनुपर्छ भन्दाखेरि किसान भनेपछि वैज्ञानिक खालको किसान, प्राविधिक किसान, अलिकति व्यावसायिक किसान बन्नुपर्छ। र किसान भनेको खालि खन्ने मात्रै होइन है, सबै चाहिँ अटोमेसन पनि हुन्छ भन्नेमा उनीहरूको कन्सेप्ट डेभलप होस् भनेर यो डेभलप गर्न खोजेका छौँ। यहाँ त्यहाँभित्र पसिसकेपछि हामीले के गरेका छौँ भने अलिक साइडमा हेर्नुभयो भने एउटा चाहिँ 2000 केजीसम्मको चाहिँ यहाँ उत्पादन भएका वस्तुहरू राख्ने कोल्ड स्टोर त्यहीँ बनाइदिएको छु। कोल्ड स्टोर त्यहीँ छ। अलिक तल आउनु भएपछि के छ भन्दाखेरि माटोहरू परीक्षण गर्ने ल्याब पनि यहाँ हामीले बनाइदिएका छौँ। त्यसै गरी अलिकति यहाँ चाहिँ एउटा चाहिँ अलिक तल जानुभयो भने गाई पालन कसरी गर्न सकिन्छ, अब यो गाई पालन एकदम सिस्टमेटिक तरिकाले त भएको छैन, अब यसलाई चेन्ज गर भनिरहेको छौँ हामीले। त्यहाँ चाहिँ गाई कसरी रोग लाग्छ, कस्तो कस्तो प्रकारको हुन्छ, के के गाई हुन्छ, कसरी त्यसको रोकथाम गर्न सकिन्छ, सबै कुरा चाहिँ तीबाट हेर्न सकिने गरी त्यहाँ गाई गोठको व्यवस्था गरिदिएको छौँ। भर्मी कम्पोस्टको कसरी बनाउने भनेर ती तल अलिक तल जानुभयो भने ती भर्मी कम्पोस्ट गर्ने मलको चाहिँ एउटा ल्याब होइन, एउटा स्ट्रक्चर पनि हामीले ती बनाइदिएका छौँ। भर्मी कम्पोस्ट त्यहीँबाट हुन्छ। र त्यहाँबाट फेरि अलिक अगाडि जानुभयो भने के हुन्छ भन्दाखेरि ती नै तपाईँको चाहिँ अटोमेसन एग्रिकल्चर कसरी त्यहाँ हामीले ठुलो टनेल बनाइदिएका छौँ, झन् एक रोपनीभन्दा बढी त्यहाँ टनेल छ। त्यो टनेलभित्र चाहिँ सबै अटोमेसन छ, मोबाइलबाट सबै खेती गर्न सकिन्छ। मोबाइल अथवा ल्यापटपबाट कति बेला कति टेम्परेचर चाहिँ चाहिन्छ, त्यसको पर्दाहरू कति बेला खुल्ने, अटोमेसन घरमै बसेर के गर्न सकिन्छ सबै सेट गरेर ती नै एग्रिकल्चर गर्न सकिने गरी त्यो चाहिँ एउटा हामीले चाहिँ के अरे टनेल पनि निर्माण गरेका छौँ। त्यो टनेल निर्माण गर्दाखेरि सबै अटोमेसन, हामीले यसलाई चाहिँ सेमी एआई पनि भनेका छौँ, सेमी आर्टिफिसियल इन्टेलिजेन्स पनि त्यसलाई हामीले भनेका छौँ। त्यो प्रकारका प्रविधिहरूलाई पनि नगरपालिकाले कृषिको क्षेत्रमा त्यो प्रकारका प्रविधिहरूलाई पनि अगाडि बढाएको छौँ। त्यो प्रकारका प्रविधिहरू भयो भने पर्यटकहरू त्यहाँबाट पनि आन्तरिक बाह्य पर्यटकहरू लिएर चाहिँ त्यहाँ डेमोन्स्ट्रेसन गर्न सकिन्छ। यसरी चाहिँ नगरपालिकाले पर्यटनलाई विविध सबैसँग जोडेर बहुक्षेत्रीय आयाम चाहिँ कुराहरूसँग जोडेर नगरपालिका अगाडि बढाएको छ। अब अलिक पर फेरि फिक्कलमा गइसकेपछि हामीले के छ भन्दाखेरि ती नै एउटा इनोभेसन, यो पनि यो चाहिँ एग्रिकल्चर इनोभेसन सेन्टर भनेर यसलाई भनेको छ हामी, यो एग्रिकल्चर इनोभेसन सेन्टर। अब अर्को चाहिँ science and math innovation centre भनेर फेरि फिक्कलमा अर्को, यो हामीले 6.5 करोड सबै गर्दा 6.5 करोड जति यहाँ खर्च गरेका छौँ यो विद्यालयमा। त्यहाँ हाम्रो झनै अर्को 9 करोडको परियोजना भए पनि त्यसलाई अलिक घटाएर त्यो अर्को परियोजना हाम्रो चलिरहेको छ, त्यो चाहिँ आयोजना छ। त्यो पनि के छ भन्दाखेरि हामीले सिकेका, विद्यालयले सिकेका कक्षा 9सम्म 10सम्म 11 र 12मा साइन्स र म्याथ सिकेका कुराहरूलाई चाहिँ आफ्नो व्यवहारिक जीवनमा कसरी प्रयोग गरिन्छ, एग्रिकल्चरमा कसरी प्रयोग गरिन्छ, अरू टेक्निकल कुराहरूमा कसरी प्रयोग गरिन्छ, सबै 10 र चाहिँ 8, 9, 10, 11, 12 का साइन्स र म्याथमा भएका कुराहरूलाई चाहिँ त्यो त्यहाँ राखेर त्यो चाहिँ इनोभेसन गर्ने गरी त्यसको पनि हामीले एउटा चाहिँ इनोभेसन सेन्टर चाहिँ निर्माण गरेका छौँ। यो चाहिँ फिक्कल माध्यमिक विद्यालयमा अहिले धमाधम बनिरहेको छ, ठुलो एउटा भवन बन्दैछ। हामीले त्यो भवनमा अब त्यस पछाडि हामी सबै इनोभेसन कामहरू गर्छौँ। यसरी चाहिँ नगरपालिकाले यो चाहिँ पर्यटनको क्षेत्रमा, एग्रिकल्चरको क्षेत्र, के अरे कृषिको क्षेत्रमा, त्यसै गरी साइन्स एन्ड म्याथको क्षेत्र, गणितको क्षेत्रमा काम गरेको अवस्था छ।